सरकारले सार्वजनिक यातायातमा हुने दुर्घटना न्यूनीकरण गर्नका लागि जिपिएस ट्र्याकिङ सिस्टम र एआईमा आधारित ट्र्याकिङ क्यामेराको व्यवस्था गरेको छ। एक रिपोर्ट।
ट्राभल्स नेपालको समन्वयमा ललितपुर महानगरपालिकाले ललितपुरको पुलचोक बस स्टपमा बसहरूको लाइभ लोकेसनको डिजिटल बोर्ड जडान गरेको छ। बसहरूको लाइभ लोकेसनले बस कति बेला आइपुग्छ र अहिले कहाँ छ भन्ने जानकारी गराउँदछ भने ड्यास क्याम्पले प्रत्येक गतिविधिलाई अनुगमन गर्न सकिने भएकाले सामानको सुरक्षा, यात्रु तथा चालकहरूमा हुने दुर्व्यवहार र विभिन्न दुर्घटनाबारे जानकारी गराउँदछ।
एकदम यो त सरकारको लागि हामीले यो त तारिफ योग्य कुरा हो। यो कता कता ढिलो भयो कि भन्ने हो। यो त पहिलाको सरकारले नै गर्नुपर्ने हो। यस्तो देशमा अराजक, हिंसा गतिविधि, समाज भड्काउने कार्यक्रम भइरहँदा सरकारले यो सार्वजनिक यातायातमा जिपिएस र सिसी क्यामेरा जडानको कुरा स्वागतयोग्य छ। यो चाहिँ गर्नुपर्छ भन्ने हो।
धेरै सजिलो भएको छ। कहाँनिर आइपुग्यो गाडीहरू होइन, कुन रुटको गाडी चाहिँ कहाँ आइपुगिरहेछ, आफूलाई कहाँ हो, कहाँ जाने गन्तव्यसम्मको लागि कुन गाडी आउँदैछ भन्ने कुराहरू चाहिँ अब थाहा हुने भएर धेरै सहज छ, राम्रो काम भइरहेछ। अब यस्ता जडानहरू त अन्य ठाउँहरूमा पनि भइदिएदेखि धेरै सहज हुन्थ्यो, सुविधा हुन्थ्यो भन्ने लागिरहेछ।
सार्वजनिक क्षेत्रमा विगत 64 वर्षदेखि सेवा दिँदै आइरहेको साझा यातायातले सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूको सुरक्षा र सहजतालाई मध्यनजर गर्दै करिब 1.5 लाखको बजेटमा 1400 भन्दा बढी बसहरूमा जिपिएस ट्राकिङ सिस्टम र एआईमा आधारित ट्र्याकिङ क्यामेराको व्यवस्था गरेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले जानकारी दिए। आगामी ज्येष्ठ महिनासम्म सबै काम सम्पन्न गराउने र विस्तृत जानकारी आउने अर्यालको भनाइ छ। परीक्षणकै रूपमा अगाडि बढिरहेको र अबको एक महिनाभित्र सबै काम सम्पन्न गराउने र यस सम्बन्धी सम्पूर्ण जानकारी साझा एपबाट प्राप्त गर्न सकिने पनि अर्यालले जानकारी दिए।
यात्रा गर्ने यात्रु आवागमन गर्ने यात्रुहरूको सहजता, भरपर्दो र विश्वासिलो होस् भन्नका खातिर र खास गरेर सुरक्षाको दृष्टिकोणले जिपिएसले कुन गाडी कहाँ चलिराखेको छ त्यो मात्रै देखाउँछ। तर हाम्रो ड्यास क्यामले के देखाउँछ भने जसरी त्यहाँ भित्र चारवटा सिसिटिभी क्यामेराहरू हुन्छ, त्यसले प्रत्येक यात्रुहरूले गरेको व्यवहार, त्यहाँका अनि चालक परिचालकहरूले गरेको व्यवहार, त्यहाँ भए गरेका जति पनि गतिविधिहरूलाई छन् हामी यहीँ को कन्ट्रोल रुमबाट चाहिँ त्यसलाई अनुगमन नियमन गर्न सकिने खालको त्यो प्रविधि चाहिँ अहिले सुरुवात गरेका छौँ।
जडान गरिएको सार्वजनिक बसहरूमा यात्रुहरूले बसको लाइभ लोकेसन हेर्न सक्नेछन्। पहिलाको सरकारले नै गर्नुपर्ने कार्य अहिलेको सरकारले गरिरहेकोमा यात्रुहरू खुसी छन्। यसले सवारी साधनमा हुने विभिन्न दुर्घटनाहरू कम गर्न सहयोग गर्दछ। सुरक्षा तथा सहजताको हिसाबले एकदमै राम्रो काम भइरहेको र यो सरकारको काम सम्मानजनक भएको यात्रु तथा सवारी चालकहरूको भनाइ छ।
धेरै राम्रो छ। जिपिएसले राख्दाखेरि टाइमको बचत भयो। एक त तपाईँ आफू गाडी कहाँनिर आइपुगेको छ आफू त्यही समय निकालेर हिँड्न मिल्यो, निस्किन मिल्यो अब ड्युटी जाने टाइममा। अनि गाडी पनि कहाँ छ अनि हाम्रो भनौँ न स्टाफहरू अनि लाई पनि सजिलो नै छ, अहिलेसम्म राम्रै छ।
यो हामीलाई त सहज भइहाल्छ, अरू मान्छेलाई पनि सबैलाई जिपिएस भयो भने चाहिँ कहाँनिर गाडी आइपुग्यो भन्ने कुरा त थाहा हुन्छ, सजिलो त भइरहेछ। तर यसको यो चाहिँ बिग्रिरहेको हुन्छ क्या बेला बेलामा। अनि हामीले अब भनिरहेको हुन्छौँ भन्दाखेरि अब बनाउन आउँछ भन्दै हुनुहुन्छ, एउटा बिग्रिन्छ एउटा बिग्रिन्छ, दुई चारवटा दुई चारवटा बिग्रिरहेको हुन्छ क्या बेला बेलामा। खै के भएर हो त्यो चाहिँ थाहा भएन हामीलाई नि, होइन हामी भनिरहेको हुन्छ भन्न चाहिँ।
अब चोरी डकैती हुँदैन, त्यो भएपछि मान्छे सुरक्षित हुन्छ नि त, त्यसको लागि पनि राम्रै हो। अझै भइरहेको छैन, जिपिएस भएपछि त मान्छेलाई डर हुन्छ नि, चोरी डकैती अलिक कम हुन्छ नि त, त्यो राम्रै हो, राम्रै छ नि। अब जाने आउने भइरहन्छ, समयको त बचतै हुन्छ।
चोरीका कारण पछिल्ला दिनहरूमा धेरै नै समस्या भए पनि अबका दिनहरूमा यस्ता घटना कम हुने देखिन्छ। सरकारको यो कार्य एकदमै उपलब्धिमूलक हुने भए तापनि यसमा आउने प्राविधिक समस्याका विषयमा भने सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ दीपा नेउपाने।